नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई यति बेला दसैँ मनाइ त तपाईँले सक्नुभयो। अब दसैँ मनाइसके पछाडि फेरि भारतलाई आफ्नो कर्मथलो बनाएर नेपालका विभिन्न जिल्लाबाट फेरि भारतका विभिन्न कुना कान्दारमा आफ्नो रोजीरोटीको लागि फर्किँदै हुनुहुन्छ भने तपाईँ सम्पूर्णलाई विशेष गरेर स्वागत छ, सम्मान छ। लाला टुरिज्मको माध्यमबाट तपाईँ सम्पूर्णलाई दिने सेवा यसरी टनक्क लगाएर बसहरू व्यवस्थापन गरिएको छ। तपाईँ जुन ठाउँबाट पनि आउँदै हुनुहुन्छ कृपया कृष्णनगरसम्म आइपुग्नुहोस्। यही देखिने नम्बरमा तुरन्त फोन गर्नुहोस् र अग्रिम सिटको पनि व्यवस्था गर्नुहोस्, किनभने यति बेला भने नेपालको कृष्णनगरको बोर्डर हुँदै भारतका विभिन्न कुना कान्दारमा पुग्नेहरूको लागि यति बेला निकै लाइन छ, घुइँचो छ। त्यसले गर्दा नेपालबाट भारत आउँदै हुनुहुन्छ भने कृपया अग्रिम बुकिङ गर्नुहोला, किनभने फेरि नेपालबाट भारत आउँदै गर्दा सिट पाउनु भएन भने पनि समस्या हुन्छ। त्यसले गर्दा स्क्रिनमा देखिने नम्बरमा आजै फोन गर्नुहोस् र आफ्नो सुरक्षित सिटको व्यवस्था गर्नुहोस्। अब फेरि रहेको कुरा, अब नेपालको नाका आउँदै नेपालबाट दसैँको कोसेली भारतका विभिन्न कुना कान्दारमा रहने आफन्तलाई हामीले जुन कोसेली लैजाने दिने चलन छ, अब कुन कुन कोसेली लिएर आउँदा ठिक र कुन कुन कोसेली लिएर आउँदा बेठिक हुन्छ भन्ने कुराको पनि यति बेला निकै चासो र जनगुनासो भएको छ। अब तपाईँसँग कुन कुन कोसेली लिएर आउने तयारी गर्दै हुनुहुन्छ र मदिरा पानको जुन कोसेली लिएर आउँदै हुनुहुन्छ भने त्यो चाहिँ बर्डरमा निषेध गरिएको छ, नलिएर आउनुहोला, जति खान सक्नुहुन्छ खाएर आउनुहोला है। अनि रह्यो अरूको कुरा, पहिचान खुल्ने आधार त्यो बोकेर आउनुहोला। जस्तो तपाईँसँग यति बेला नेपालबाट आउँदै गर्दा भने नागरिकता हुन जरुरी छ। नागरिकता र बिहा दर्ता केही पनि छैन भने जन्मदर्ता हुन पनि जरुरी छ। जोडीलाई आउँदै हुनुहुन्छ भने बिहा दर्ता, सानो भाइ बहिनीहरू आउनुहुन्छ भने जन्मदर्ता छ भने, वर्षक छ भने नागरिकता, छैन भने जन्मदर्ता भए पनि तपाईँ सहजै भारत आउन सक्नुहुनेछ।